नमस्कार, एसके लाइभमा यहाँलाई स्वागत छ। तपाईहरुको साथमा छु म आनन्द छेत्री। प्रस्तुत छ आजका प्रमुख समाचारहरू।
धेरै दिन पछिको प्रतीक्षापछि सोमबार कुचबिहारको उत्सव अडिटोरियम अब केही घण्टापछि राज्यकी मुख्यमन्त्री ममता ब्यानर्जीको बाहुलीबाट विधिवत रूपमा उद्घाटन गरिने भएको छ। सोमबार लगभग 3 बजे मुख्यमन्त्री कोलकाताबाट हेलिकप्टर मार्फत कुचबिहार पुगेपछि 5 बजेर 30 मिनटमा उत्सव अडिटोरियमको उद्घाटन गरिने बताइएको छ।
राज्यको सहरी विकास एवं नगरपालिका विकास मन्त्री फिरहाद हाकिमले जलपाइगुडीको धुपगुडीमा 64वटा परियोजनाको शिलान्यास गरे। एउटा जनसभा आयोजना गरेर तिनले उक्त परियोजनाको शिलान्यास गरेका हुन्। यस अवसरमा तिनले धुपगुडी नगरपालिकालाई एउटा मोडल नगरपालिकाको रूपमा देख्ने इच्छा रहेको बताए। खरसाङमा अंग्रेजको समयमा बनिएको एउटा धरोहर बंगलो आइतबार राति जलेर नष्ट भएको छ। स्थानीय मानिसहरूले बंगलोबाट धुवाँ निस्केको देखेर उक्त बंगलोमा बस्ने महिलालाई त्यहाँबाट सुरक्षित बाहिर निकालेर दमकल विभागलाई खबर गरे। यस घटनाको जानकारी पाएर तुरन्तै दमकल कर्मीहरू दुईवटा इन्जिन लिएर घटनास्थलमा पुगेर कठोर परिश्रमपछि आगोलाई नियन्त्रणमा ल्यायो। तर दमकल कर्मीहरूले आगोलाई नियन्त्रणमा ल्याइसक्दा बंगलो पूर्ण रूपमा जलिसकेकोले स्थानीय मानिसहरू आक्रोशित बनिएको देखियो। दमकल विभागले घटनास्थलमा दुईवटा इन्जिन लिएर आए तापनि एउटा इन्जिनमा पर्याप्त पानी नभएकोले आगोलाई समयमा नियन्त्रण गर्न नसकेको आरोप लगाउँदा स्थानीय मानिसहरू औधी आक्रोशित बने।
वो छप्पर में आवाज हुआ ना कुछ जी। तो हमने उठ के देखा तो रोज बिल्ली वैसा करते हैं। हमने सोचा बिल्ली है ना क्या, तो फिर हमने आके देखे, इसको बुलाया।
जलपाइगुडीको पुरातनपारा निवासी बीमाकर्मी गोपा शर्माको हत्याको वास्तविकता जान्नका लागि पुलिसले आरोपीहरूलाई उक्त घटनाको रिहर्सल गराए। यस घटनामा संलिप्त चारजना युवकसहित गोपाको घरमा काम गर्ने सेफालीलाई पनि पुलिसले पक्राउ गरेको थियो। आइसी विश्वास सरकारले बताएअनुसार बीमाकर्मी गोपा शर्माको हत्याबारे जान्नका लागि उक्त रिहर्सल गराइएको हो। यसका साथै उक्त मामिलाको जाँच गरिरहेको पुलिसले जनाए। दक्षिण सिक्किमको बर्फुङ समष्टि अन्तर्गत छोजो लेक परिसरमा 3 दिवसीय छोजो पर्यटन महोत्सव विभिन्न रंगारंग कार्यक्रम बीच सुरु भयो। यस अवसरमा मुख्यमन्त्री चामलिङले 3 दिवसीय उत्सवसँगै सुन्दरीकरण गरिएको छोजो लेक र अन्य पर्यटन पूर्वाधारको पनि विधिवत उद्घाटन गरेका थिए। यस 3 दिवसीय उत्सवमा फेसन सो, सांगीतिक एवं सांस्कृतिक कार्यक्रम, North East Riders Meet, international travel desk, photo प्रदर्शनी, पारम्परिक खाद्य प्रदर्शनी एवं बिक्री, बोटिङ, ट्री हाउस, ट्यालेन्ट सो, पूर्वोत्तर भारतको हस्तकला प्रदर्शनी आदि कार्यक्रम आयोजना गरिएको थियो। यस अवसरमा मुख्यमन्त्री चामलिङले कतिपय घोषणा पनि गरे, जसमा सरकारी नोकरी नभएको घरका एकजना सदस्यलाई अस्थायी नोकरी दिने पूर्व घोषणा यसै डिसेम्बर महिनामा पूरा गरिने प्रमुख रहेको छ। 5 वर्षपछि ती सबैलाई स्थायी गरिने पनि तिनले थप बताए। यसरी नै 16 दिसम्बरदेखि फेरि जनता मेला आयोजना गरेर पहिले सहुलियत नपाउनेहरूलाई विभिन्न सहुलियत प्रदान गर्ने पनि तिनले घोषणा गरे।
Starting today, 28th October 2018, our Chozo Fest 2018 has started. Today is the inaugural day. The festival was inaugurated by Honorable Chief Minister Sir. This festival will conclude on 30th October 2018. This 3-day fest has been started with the objective of attracting tourists in this area, this beautiful Ravangla. I, on behalf of the organizing committee, invite everyone to come to this place and enjoy the festival. Thank you.
समाचारका क्रममा अहिलेलाई पालो भएको छ छोटो विश्रामको।
सभी प्रकार के वाहनों और मशीनों के लुब्रिकेंट्स के लिए जाना माना नाम सिन्नल ऑटोमोबाइल्स, सेवक रोड सिलीगुड़ी में मोबिल की दुकान।
एक कहावत है, जिसका काम उसी को साजे, और करे तो डंडा बाजे। तो बेहुनरों से बचिए और हुनरमंद को ही काम दीजिए। Photos and videos are memories for life. Leave it for professionals.
For photography and videography, contact Samani Institute of Digivision and Productions. Mobile number 9434023813.
विश्रामपछि अब रहल बाँकी समाचार।
अलिपुरद्वार जिल्लाको साउथ खयरबारी विश्व स्तरीय लेपर्ड सफारी परियोजना तयार भइरहेको छ। राज्य सरकारले उक्त परियोजना ग्रहण गरेर केन्द्र सरकारलाई प्रस्ताव पठाइसकेकी हुनाले अब चाँडै यहाँ विश्वस्तरीय लेपर्ड सफारी तयार हुने निश्चित रहेको राज्यको वन मन्त्री विनय कृष्ण बर्मनले जनाएका छन्। यसका साथै तिनले कुचबिहारको खयरबारीमा लेपर्ड बाहेक 4 प्रजातिको हिरन, देश विदेशका विविध प्रजातिको पक्षीहरू ल्याइने तथा पशु अस्पताल बनाएर पशु चिकित्सकलाई राख्ने व्यवस्था पनि गरिने जानकारी दिए।
দক্ষিণ খয়েরবাড়িতে আমরা নতুন করে আরও অনেক কিছু উদ্যোগ নিয়েছি। ওখানে ভেটেরিনারি সার্জনদের থাকার জায়গা, আমরা বিভিন্ন বন্যপ্রাণীদের জন্য যেটা হসপিটাল যেটা দরকার সেটা আমরা তৈরি করছি। আমাদের উদ্দেশ্য হচ্ছে ওখানে কম করে চারটা পাখির ইনক্লোজার তৈরি করার উদ্দেশ্য আমাদের। এটা আমাদের সেটা স্যাংশনও হয়ে গিয়েছে, খুব শীঘ্রই দেখবেন। আমি গত 5 দিন আগে দার্জিলিং গিয়েছিলাম। আপনারা যেমন দেখতেছেন, আপনারাও লিখছেন মাঝে মাঝে, অনেক সাংবাদিকও আমাকে বলে যে এখান থেকে আমাদের লেপার্ড বেঙ্গল সাফারিতে নিয়ে যাচ্ছি। আমরা প্রিপারেশন নিচ্ছি, আমাদের শুধু অল্প একটু সময়ের অপেক্ষা। আমরা দার্জিলিংয়ে একটা লেপার্ড ধরেছি যার বয়স 2 বছর, সেটা খুব শীঘ্রই আবার দক্ষিণ খয়েরবাড়িতে আসছে। এটা আমাদের রুটিন প্রসেস। আমরা এক জায়গার থেকে আর এক জায়গায় বন্যপ্রাণী আমরা যেমন নিয়েও যাই, আবার ওটা আমরা সাজিয়েও দিই। এটা আমাদের রুটিন প্রসেস। এবং খুব শীঘ্রই আর একটা আমাদের বিশ্বমানের লেপার্ড সাফারি তৈরি হবে দক্ষিণ খয়েরবাড়িতে।
डुवर्सको नगरकटा अन्तर्गत धनीपुर स्थित 31 नम्बर राष्ट्रिय सडक चौडा बनाउने क्रममा बाइकमाथि अचानक बाँसको झ्याङ ढल्दा बाइकमा सवार एकजना व्यक्ति घाइते भएको छ। यस घटनाले उक्त क्षेत्रमा व्यापक उत्तेजना सृष्टि भयो। प्राप्त जानकारी अनुसार उक्त सडक चौडा बनाउने क्रममा लुक्सानको भुट्टाबारी निवासी 39 वर्षीय गणेश पाण्डे बाइकमा सवार भएर उक्त सडक भएर आइरहेको समय बाटोको छेउमा भएको बाँसको झ्याङ ढल्दा उक्त घटना भएको बताएको छ। मिरिकमा आयोजित स्वर्गीय अमित घिमिरे मेमोरियल नगद राशि ट्रफी फुटबल प्रतियोगिताको खिताब डाइनामिक स्पोर्टिङ क्लब रुङसुङ नेपालले जित्यो। खेला रुङसुङ डाइनामिक फुटबल क्लब नेपाल बनाम आरजेएफसी दुधिया फुटबल क्लब माझ भिडन्त भयो। खेलको पहिलो हाफमा नेपालका खेलाडीले 1 गोल गरी खेललाई अग्रता दिलाएका थिए भने दोस्रो हाफमा दुधियाका खेलाडीले पनि 1 गोल गरी खेललाई बराबरीमा ल्याए। खेलको अन्तिम समयसम्म गोल गर्न दुवै दलले भरमग्दुर प्रयास गरे पनि खेल बराबरीमा टुङ्ग्यो। यसपछि टाइब्रेकरमा 2 विरुद्ध 4 गोल गरी रुङसुङ डाइनामिक फुटबल क्लबले खेलमा विजयी घोषित बन्यो। खेलमा विजयी दललाई नगद राशि 1 लाखद्वारा सम्मान जनाइयो भने उपविजेता दललाई 50,000 नगद राशिको साथमा आकर्षक ट्रफी प्रदान गरियो। यसरी नै प्रदर्शनी खेलमा मन्जु ड्राइभर एसोसिएसन बनाम धुसेनी एफसी माझमा भिडन्तमा 1 विरुद्ध 3 गोल गरी मन्जु ड्राइभर एसोसिएसन विजय बन्यो। युनाइटेड सिक्किम बनाम युनाइटेड ब्रदर्स कालेबुङको घमासान भिडन्तमा खेलको 26 मिनेट बितेर जाँदा युनाइटेड सिक्किमका जर्सी नम्बर 19 जाक्पो तामाङले 1 गोल गरेपछि लगत्तै 59 मिनेटमा कालेबुङ टिमका जर्सी नम्बर 6 देवाशिष राईले दर्शनीय गोल गरे। दुवै पक्षले आफ्नो दललाई जिताउने होड चल्दा चल्दै पुनः सिक्किम टिमका जाक्पो तामाङकै अर्को गोलले विपक्षीको मनोबल तोड्ने काम गर्यो। तैपनि हातमा समय भएको कारण फेरि अर्को गोल कालेबुङकै पक्षबाट 83 मिनेटमा समिक तामाङले छिराएपछि लगत्तै 88 मिनेटमा सिक्किम टिमका एमजोहाङ सुब्बाले उत्कृष्ट गोल दागे। यसरी निर्धारित समयभित्र युनाइटेड सिक्किमले 2 को विरुद्ध 3 गोल गर्दै युनाइटेड ब्रदर्स कालेबुङलाई परास्त गरेको छ।
हवस् त दर्शकवृन्द, अहिलेलाई भने यति नै। बाँकी समाचारहरूको निम्ति हेर्दै गर्नुहोस् एसके लाइभ, तपाईँको समय, तपाईँको समाचार।